हालेलुया, जय मसीह। प्रिय मण्डली, साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहन्छ। त्यही प्रेमले गर्दाखेरि आज तपाईँ र म फेरि पनि यसरी जोडिन पाएका छौँ। उहाँको वचनले भन्छ, मेरो महिमा चाहिँ तिमीलाई दिएको छु। अनि त्यो महिमा चाहिँ आज तपाईँ र म भित्र छ। हालेलुया। उहाँको वचनले त्यही भन्छ। अनि केही वचनहरू आज तपाईँहरूको माझमा मलाई भन्नलाई अगुवाई भएको छ। जुन चाहिँ महिमाको कुरा, आज त्यो महिमा चाहिँ आज तपाईँ म भित्र चाहिँ रहेको कारणले गर्दाखेरि चाहिँ हामी खुसी अनि हामी आनन्दित छौँ। हालेलुया। यशैया 42 को 8मा पनि त्यही भन्छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हालेलुया। म परमप्रभु हो अनि मेरो नाउँ त्यही नै हो, अनि म मेरो महिमा अरूलाई दिँदिनँ। साँच्चै नै त्यो महिमा आज अरूलाई न, त्यो महिमा चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले दिनुभएको छ। हालेलुया। परमेश्वरको महिमा कसमाथि हुन्छ भने जसले चाहिँ परमेश्वरलाई पछ्याउँछ, अनि जसले चाहिँ परमेश्वरलाई खोजी गरेर हिँड्छ, जसले चाहिँ परमेश्वरलाई बोकेर हिँड्छ, त्यो महिमा चाहिँ आज उसमाथि परेको हुन्छ। परमेश्वरको महिमा चाहिँ जस व्यक्तिले चाहिँ खोजेर बोकेर हिँडेको हुन्छ, त्यो व्यक्तिभित्र चाहिँ परमेश्वरको महिमा चाहिँ उदाउँछ। हालेलुया। यहाँ त्यही भन्दा, म मेरो महिमा, मेरो प्रशंसा म मूर्तिहरूलाई दिन्न। जसले चाहिँ जुन चाहिँ मूर्तिहरू चाहिँ बोल्दैन, जुन चाहिँ मूर्तिहरूको आँखा छ हेर्न सक्दैन, देख्दैन, कान छ सुन्न सक्दैन, मुख छ बोल्न सक्दैन, खुट्टा छ हिँड्न सक्दैन, मेरो महिमा र मेरो प्रशंसा उनीहरूलाई दिन्न। तर म मेरो महिमा र प्रशंसा चाहिँ जसले चाहिँ मलाई बोकेर, ख्रीष्टलाई बोकेर हिँड्छ, म मेरो महिमा चाहिँ उसमाथि म दिन्छु भन्नुभएको छ। हालेलुया। साँच्चै नै उहाँको महिमालाई हामी हिँड्ने व्यक्तिहरू हौँ आज तपाईँ र म, प्रिय मण्डली। अनि के भन्छ, हेर पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु, जो हुनभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। हालेलुया। जुन चाहिँ महिमा चाहिँ आज तपाईँ र मलाई दिएको छ नि, त्यो हुनुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ त्यो कुराहरू बताउनुहुन्छ, त्यो कुराहरू प्रकाशित पार्नुहुन्छ। हालेलुया। आज तपाईँ र मैले चाहिँ परमेश्वरको महिमालाई हामीले पाएका छौँ। अनि परमेश्वरको वचनले के भन्छ, महिमा चाहिँ कसलाई चाहिँ दिन्छ? जब हामी यशैया जब हामी 60, जब हामी 60लाई जब हामी हेर्छौँ भने यहाँ के भन्छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया। उठ्नु पर्यो। परमेश्वरको महिमालाई बोकेर हिँड्ने व्यक्ति चाहिँ सुत्दैन, कहिले पनि सुतिराख्दैन। तर परमेश्वरको महिमालाई बोकेर हिँड्ने व्यक्ति चाहिँ उठ्छ अनि प्रकाशित हुन्छ, महिमामा ऊ चम्किन्छ। किनभने परमेश्वरको महिमा चाहिँ उसमाथि आएको कारणले गर्दाखेरि ऊ प्रकाशित भइपठाउँछ। परमेश्वरको ज्योति चाहिँ उसमाथि आएको हुन्छ। परमेश्वरको आनन्द र शान्ति चाहिँ उसमाथि आएको हुन्छ। अनि त्यही भएर परमेश्वर के भन्छ, उठ प्रकाशमान हो। उठ्नु पर्यो प्रिय मण्डली। परमेश्वरको महिमालाई लिने हो भने चाहिँ हामी उठ्नु पर्यो। उठ्नु भने केलाई? हामी संसारमा हामी बाँचिरहेको छौँ अहिले होइन, यो कुरालाई भनिरहेको छैन परमेश्वरको वचनले। उठ्नु पर्यो, मरेको आत्मालाई चाहिँ उठाउनु पर्यो। हामी कतिपय हामी परमेश्वरको हामी नजिक हामी जानु कोसिस गर्छौँ, हामी गइरहेको हुँदैन। कतिपय के हुन्छ, हामी विश्वासी भए तापनि हामी सङ्गति जान्थ्यौँ, तर हाम्रो आत्मा चाहिँ मरिरहेको हुन्छ। त्यो आत्माले चाहिँ परमेश्वरको महिमालाई चाहिँ भेट्नलाई सकिरहेको हुँदैन। त्यो आत्माले चाहिँ परमेश्वरको महिमामा पुग्नु सकिरहेको हुँदैन। किन? किनभने परमेश्वरलाई सम्पूर्ण रूपले नपछ्याएको कारणले गर्दाखेरि, किन परमेश्वरले सम्पूर्ण हृदयले चाहिँ नखोजेको कारणले गर्दाखेरि चाहिँ, नबोकेको कारणले गर्दाखेरि, विश्वासी त हो, क्रिस्चियन त हो, तर उहाँलाई नबोकेको कारणले गर्दाखेरि चाहिँ आत्मा मरिरहेको छ, आत्मा सुतिरहेको छ। अबको दिनमा जब हामी हेर्छौँ भने विश्वासीहरू आत्मा सुतिरहेको छ। अहिलेको दिनहरूमा आत्मालाई जगाउन सकेको छैन। विश्वासी भए तापनि ख्रीष्टलाई बोकेर हिँडेको छ, ख्रीष्टको आज्ञा पालन गरेको छ, ख्रीष्टकोमा त धार्मिकतामा हिँडेकै छैन। त्यही भएर चाहिँ वचनले के भन्छ, उठ प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ र परमेश्वरको महिमा तँमाथि उदाएको छ। परमेश्वरको महिमा चाहिँ हामीमाथि उदाएको छ। अब हामी चाहिँ के भन्नु, त्यो सुतिरहेको कुरो आत्मालाई चाहिँ हामी जगाउनु पर्यो, हामी प्रकाशित हुनु पर्यो, अनि उहाँको महिमाले चाहिँ हामी उद्याउनु पर्यो। हालेलुया। प्रिय मण्डली, उहाँको वचनले भन्छ हामी प्रकाशित हुने व्यक्ति हो, हामी उहाँको महिमाले चम्किने व्यक्तिहरू हो। म त्यही आग्रह गर्न चाहन्छु।
अबको दिन चाहिँ हामी परमेश्वरमा चम्किने समय आउँदैछ। अबको दिन परमेश्वरमा हिँड्ने दिन आउँदैछ। अबको दिन परमेश्वरको नजिक जाने समय आउँदैछ। प्रिय मण्डली, हालेलुया। साँच्चै नै हामी परमेश्वर महान हुनुहुन्छ। मैले अस्ति नै न्युजमा पनि हेरिरहेको थिएँ, किनभने अमेरिका क्यालिफोर्नियामा जुन चाहिँ आगो लागेको थियो, साँच्चै नै त्यो एकदमै बहुत ठुलो घटना भएको छ। त्यसमा अबको दिन जुन चाहिँ अहिले भाइरस आउँदैछ, ठाउँमा ठाउँमा भाइरसको प्रचारहरू सुनिरहेको छ। साँच्चै नै अबको दिन चाहिँ डरलाग्दो छ। तर हामी चाहिँ उहाँको वचनले हामी उठ्नु पर्यो, प्रकाशित हुनु पर्यो। परमेश्वरको महिमा चाहिँ हामी माथि छ। हालेलुया। परमेश्वरको पछ्याउने, अब परमेश्वरमा हिँड्ने, परमेश्वरको धार्मिकतामा भएर अब चाहिँ हामी जिउने दिन आउँदैछ। प्रिय मण्डली, म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको वचनलाई यसरी बाँड्नु पाउँदा साँच्चै नै म धेरै खुसी अनि आनन्दित छु। अनि यो वचनद्वारा चाहिँ तपाईँ धेरै आशिषित हुनुहुन्छ भन्ने म विश्वास गर्छु। हस् त, सबैले जय मसीह।